हामी चाहिँ फुपू भज्जा भएर चाहिँ देवघाटको गङ्गा मैयामा दर्शन गर्दैछौँ। यो चाहिँ देवघाट धाम। चाहिँ सबैजना मिलेर। कति राम्रो आउँदो रहेछ क्यामेरा पनि है। एउटा फोटो खिचिहालौँ न यसरी। यसरी अघि नै भन्नुभएकोमा यसरी कति आनन्दले बनाउँथ्यो। अब झर्नु पर्यो।
यसबाट आउँछ क्या क्यामेरा त। पहिला पहिलाको काठको भन्दा त यसको ठिक हुन्छ।
ननाथ किन हो र यस्तो आत्तिने, जल्दी आम जल्दी मरम, किन हो र यस्तो नआत्तिकन झर्नु न।
ज्यान
दाइले समातिरहनु भयो, केही फरक पर्दैन कि, यो त यहाँ हल्लिन्छ नि त।
हलिहाल्छ नि यत्रो समुद्रमा यस्तो यो प्लास्टिक हो नि।
ल त thank you है। ल त अब मेरो बोतल ए ल्याउनु भएको।
मेरो भज्जो थियो, भज्जो थियो र पो यहाँ बल्ल
ल हेर्नु, हामी डुङ्गा
हेरियो।
अरूलाई खुट्टा नआएर कसले क्यार्छ?
तरेर। ल कस्तो अनुभव भयो भनिदिनु त यसो।
कति रमाइलो डुङ्गा चढियो।
आहा, ल अब सङ्गममा जाने ल आउनु।
आहा।
रमाइलो।
अब सङ्गममा देवघाटको ठ्याक्कै पारिपट्टि सङ्गममा टक्क लाएर। आहा, यस्तो मोबाइलको ब्लग बनाउने, हेर्नु त कति राम्रो आएको। ए मेरा बाबा, म को झन् झन् राम्रो, क्यामेरा राम्रो हो कि म राम्रो?
मान्छे राम्रो हो।
ओम हरि ओम जय श्री राधे। यो वातावरण शुद्धिकरण पितृमुक्ति यज्ञ 2068 सालदेखि भएको सङ्कल्पबाट भएको यज्ञ चलिराखेको छ।
ल यसरी बस्नु त, म तिनैजनाको खिच्छु। फुपू यतापट्टि आउनु है तपाईँ।
यहाँहरूले पनि यस पितृमुक्ति यज्ञमा आफ्नो तर्फबाट 1 किलो आधा किलो एक मानव मुठी तर्फबाट 1 किलो आधा किलो एक मानव मुठी पाउ भए पनि दौदिउको लागि सेवा गर्न सक्नुहुन्छ।
ओहो, राधे राधे महायज्ञ। अब चाहिँ हामी देवघाटको सङ्गम, जुन मूल सङ्गममा आएको छौँ।
जय श्री राधे। वातावरण जोगाउनु हाम्रो सबैको कर्तव्य हो। प्रकृति शान्ति सबैको, हामी सबैको दायित्व हो। र सिन्के धुप नबालौँ, प्लास्टिक नजलाउँ भन्ने अभियानको साथ हामीले सधैँभरि यो
फुपूहरूलाई मूल सङ्गमको दर्शन गराउँदै। राधे राधे गुरु, सन्चै हुनुहुन्छ?
राखेको छौँ र पृथ्वी शान्ति यज्ञ
हजुर।
यहाँहरूले पनि आफ्नो तर्फबाट 1 किलो आधा किलो एक मानव मुठी
यो चाहिँ हाम्रो काली गण्डकी आमा, यतापट्टि चाहिँ काली गण्डकी बग्नु भएको छ, यतापट्टि चाहिँ त्रिशुली बग्नु भएको छ। दुईजना चाहिँ बगेर सर्लक्क बिचमा आएर गमक्क परेर मातेहरू बस्नु भएको छ। ल यसरी चाहिँ दुवैजना।
आमा आउनु है अब।
यो चाहिँ हाम्रो फुपूहरू।
लिपस्टिक फुल
ल हेर्नु त फुपू, फुपू ल ल आउनु, यसो उसोहरू गर्नु, हातमुखहरू धुनु। फुपूहरू यो त काली हो फुपू, उतापट्टिको चाहिँ गण्डकी, उता त्रिशुली यता काली। यो चाहिँ हाम्रो फुपू कालीमा यसो हातमुख धुँदै हुनुहुन्छ, माइली फुपू साइली फुपू मिलेर।
हाम्रो काली।
फुपू यता यसो हेर, यता हेरेर है।
मैले भेटेँ।